फेसबुक चलाएर कालो चस्मा लगाएर दारी पालेर काला लुगा लगाएर अनि फेसबुक चलाएर देश ध्वस्त पार्न पाइँदैन, देश ध्वस्त पार्न पाइँदैन, सिंहदरबार जलाउन पाइँदैन। सिंहदरबार जल्दाखेरि नि बालेनका नगरपालिका बालेनका त होइन, यहाँ कस्तो छ भने बालेनले बिजुलीको बत्ती हाल्यो भने बालेनले आफ्नो घर जग्गा बेचेर ल्याएर हालेको, नगरपालिकाको पैसाले हालेको। बालेनले एम्बुलेन्स बाँडे भन्छन्, न बालेनका घर बेचेर ल्याएर जग्गा बेचेर ल्याएर बालेनले नगरपालिका एम्बुलेन्स बाँडेको हो? सबै नगरपालिकाले गरेका छैनन्। मैले बरु बिरामीको उपचार गर्ने, बालेनले 1 लाख रुपियाँको उपचार कसैलाई गरेको सुन्नु भएको छ आज आफ्नो खल्तीको पैसा हालेर? नेपाल सरकारको बजेट चलाएर अनि बालेनले गरे।
तर अस्ति बालेन शाहले भन्नुभयो नि त, सिंहदरबार जलिरहँदाखेरि मैले एम्बुलेन्स पठाएँ भनेर उहाँले भन्नुभयो नि त, सोसियल मिडियामा लेख्नुभयो नि त बालेन शाह।
यस्तो कुन एम्बुलेन्स? तपाईँको बालेनका मान्छेले नगरपालिकाको गाडीमा आएर पानी चाहिँ बाँडे सिंहदरबारमा आगो लगाउनेलाई, त्यो चाहिँ मेरा यी न्याकेट आईले हेरेको हो होइन? र बालेनले को नगरपालिकाको दमकल त 3 दिन 4 दिन पछाडि आयो भग्नासे सोर्नलाई, अर्कै कुरा हो। अब सोह्र बालेन केही छैन, तिमी इतिहासको सबैभन्दा पतित मेरो विचारमा। यदि यो धरतीमा दुर्गा माता रहेछन् भने नि र भगवान शिवजीको देश रहेछ, पशुपतिको देश रहेछ भने नि यस्तो अपराध गर्नेहरूले मर्नुपर्छ, छिटै मर्नुपर्छ, काल नपुगिकन मर्नुपर्छ। यति अपराध भएको छ यो धरतीमा।